हेटौँडा उपमहानगरपालिका वडा नम्बर 19 वडा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा भएको छ। यसअघि हेटौँडामा 2, 4, 7, 8, 9, 10, 11, 15 र 17 नम्बर वडा बालमैत्री घोषणा भइसकेको छ। हेटौँडा 19 ज्यामिरेको सेरसेरमा शुक्रबार एक कार्यक्रमको आयोजना गर्दै प्रमुख अतिथि हेटौँडा उपमहानगरपालिकाको मेयर मीना कुमारी लामाले घोषणा पत्र पढेर बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गरेकी हुन्। वडा नम्बर 19 बालमैत्री वडा घोषणा भएसँगै थोरै सूचक यताउता भए तापनि घोषणाको लागि सूचक पुरा गरेको हेटौँडा 19का वडाध्यक्ष नरनाथ सुवेदीले बताए। साबिकको बसमाडी गाविस 1, 2, 4, 6 र 7 मिलेर बनेको वडा क्षेत्रफलको हिसाबले कुल क्षेत्र 47.07 वर्ग किलोमिटर रहेको र सबैभन्दा ठूलो वडा रहेको बताए। 2079 घरधुरी रहेको र कुल जनसङ्ख्या 10,094 रहेको छ, जसमा 4993 जना महिला, 5101 पुरुष, 3350 बालबालिका छन्, जसमध्ये बालक 1727, बालिका 1623 जना रहेका छन्। कार्यक्रममा हेटौँडा उपमहानगरपालिकाका उपमेयर राजेश बानिया, उपमहानगरका प्रवक्ता तथा हेटौँडा 1का वडा अध्यक्ष सबिन न्युपाने, विभिन्न वडाका वडा अध्यक्ष, उपमहानगर प्रमुख प्रशासकीय अधिकृत सूर्यप्रसाद गौतम, सरकारी गैर सरकारी संस्थामा आबद्ध व्यक्तित्व, विभिन्न टोल विकासका अध्यक्ष, पद अधिकारी, सरकारवाला व्यक्ति, विद्यालयका विद्यार्थीहरू, शिक्षक लगायतको उपस्थिति रहेको थियो।
हाम्रो तल जाने विद्यार्थीहरू, यहाँ माथि जाने विद्यार्थीहरूलाई समस्या छैन, तल जाने विद्यार्थीहरूलाई हाम्रो बस छँदैछ, रात पारिदिने हामीलाई के फरक पर्छ? आउनु पऱ्यो नि, सेड्युल आउनु पर्दैन।
बालबालिका भाइ बहिनीहरूले नै सञ्चालन गर्ने हुँदा धैर्यपूर्वक आफ्नो निश्चित समयसम्म बसिदिनु हुन समेत म अनुरोध गर्दछु।
धन्यवाद सचिव सर। हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडालाई निकृष्ट बाल श्रम, बाल विवाह मुक्त तथा बालमैत्री स्थानीय शासकयुक्त वडा घोषणा समारोहमा पाल्नुहुने आदरणीय व्यक्तित्वहरू उपस्थिति सम्पूर्णमा म कार्यक्रम प्रस्तोता अस्मिता वाइबाको तर्फबाट बालमैत्री नमन।
यसै गरी म कार्यक्रम प्रस्तोता निशान लामाको तर्फबाट बालमैत्री नमन लासो फ्याफुल्ला। विपद व्यवस्थापन महाशाखा श्री सत्यदेवी अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यो अलि साङसेर गेम, साङसेर यहाँको लागि, साङसेर गेमको लागि। उया साङसेर गेमको लागि।
अगाडि नआऊ त, अगाडि नआऊ यसरी। अन गरेर ठोकिदिन।
बालबालिकामा लगानी सुनिश्चित भविष्यको थालनी। निकृष्ट बाल श्रमयुक्त मुक्त, बाल विवाह मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा 2081। बागमती प्रदेश मकवानपुर जिल्ला हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडा 2045 घरधुरी र 10,094 जना जनसङ्ख्या, जसमा 3350 बालबालिका सहित 4993 महिला र 5101 पुरुष भएको भौगोलिक विषमता र सांस्कृतिक विविधतायुक्त 19 नम्बर वडा स्थानीय सरकार सञ्चालन ऐन 2074 को परिच्छेद 3 दफा 12 को उपदफा 2 को ग बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 तथा बालमैत्री स्थानीय शासन घोषणा कार्यविधि 2079 ले निर्दिष्ट गरेका सूचक तथा तहगत चरणहरू पुरा गरेको हुँदा हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडालाई भव्य र गरिमामय समारोहको बीचमा हेटौँडा उपमहानगरपालिकाको नगर प्रमुख म मिना कुमारी लामाले यस वडालाई निकृष्ट बालश्रम मुक्त, बालविवाह मुक्त तथा बालमैत्री स्थानीय शासनयुक्त वडा घोषणा गर्दछु। धन्यवाद।
यसै गरी कृतज्ञता पत्र ग्रहण गरिदिनु हुन जिल्ला समन्वय समिति मकवानपुरका श्री खड्कबहादुर पुलामीज्यूलाई सादर अनुरोध गर्दछु।
धन्यवाद आदरणीय अध्यक्षज्यूलाई। अब कदर पत्रको हस्तान्तरण रहेको हुँदा 19 नम्बर वडाका वडा अध्यक्ष आदरणीय तारनाथ सुवेदीज्यूलाई ग्रहणको लागि अनुरोध गर्दै हस्तान्तरणको लागि हेटौँडा उपमहानगर।
हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडा बाल श्रम मुक्त वडा, बाल विवाह मुक्त वडा घोषणा कार्यक्रमलाई सभाध्यक्ष गर्नुभएका आदरणीय सभाध्यक्ष हेटौँडा उपमहानगरपालिका 19 नम्बरका वडा अध्यक्ष नरनाथ सुवेदीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि मकवानपुर जिल्ला समन्वय समितिका सदस्य खड्कबहादुर पुलामीज्यू, यस कार्यक्रमका अध्यक्ष यस वडा बाल सञ्जालका अध्यक्षज्यू, यसै गरी हेटौँडा उपमहानगरपालिकाका आदरणीय वडा अध्यक्षज्यूहरू, विभिन्न सङ्घ संस्थाका अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, टोल विकास संस्था वडा समन्वय समितिका अध्यक्ष तथा टोल विकास संस्थाका सम्पूर्ण अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, विद्यालय स्वास्थ्य संस्था, विभिन्न सङ्घ संस्था लगायत उपस्थित हुनुभएका हाम्रो हेटौँडा उपमहानगरपालिकाका नगर उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत र आजका यस कार्यक्रममा झाँकी प्रस्तुत गर्नुहुने लामा बाजेज्यूहरू, झाँक्री बाजेज्यूहरू, विभिन्न विद्यालयका प्रस्तुति गर्नुहुने भाइ बहिनीहरू, विद्यालयका व्यवस्थापन समितिका अध्यक्ष, सहजकर्ता लगायत उपस्थित हुनुभएका यस 19 नम्बरका वडावासीहरू र 15-16 का आदरणीय व्यक्तित्वहरूमा हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा लस्सो फ्याफुल्ला नमस्कार भन्न चाहन्छु। आज हेटौँडा उपमहानगरपालिका 19 नम्बर वडा जुन 15-16 मा बाल मैत्री वडा घोषणा भइरहेको छ, भइसकेको छ। यस घोषणालाई हामीले 19 वडामा घोषणा गरिरहँदाखेरि आज विकट गाउँमा यो सबभन्दा टाढाको वडामा भव्यका साथ जुन यो कार्यक्रम सम्पन्न हुँदैछ, यसको आयोजक हेटौँडा उपमहानगरपालिकाका वडा अध्यक्ष, सदस्य, हाम्रो यो कार्यक्रमलाई सहजकर्ता गर्ने हुने सहजकर्ता बहिनी लगायत सम्पूर्णमा धन्यवाद व्यक्त गर्न चाहन्छु। साँच्चै नै बजारको वडाभन्दा कम छैन। बजारको वडाले गरेको पार्टी प्यालेसमा गरेको यो भेलाभन्दा कम छैन। यो कार्यक्रम त्यसै कार्यक्रममा मात्रै सीमित छैन। यो सम्पूर्ण घर घरबाट मैले सहभागी देखेँ, मैले उत्साह देखेँ। म तपाईँहरूलाई आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। आज घोषणा भएको छ। अघि नै मैले यहाँ बाल वडाका सञ्जालको अध्यक्ष बहिनीले यहाँ मैले बोलिरहेको सुने। हामीले हाम्रा छोराछोरीलाई, हाम्रा छोरीहरूलाई पढायो भने कस्तो बन्न सक्छ, के बन्न सक्छ भन्ने कुरा उहाँले गर्नुभयो। साँच्ची नै विद्यालय सबभन्दा हाम्रो महत्त्वपूर्ण शिक्षालय हो। त्योभन्दा पनि महत्त्वपूर्ण शिक्षालय भनेको अभिभावक हो, हाम्रो परिवार हो। हामीले हाम्रा छोराछोरीलाई कस्तो बनाउने भन्ने कुराहरू हाम्रो अभिभावकहरू हामी जिम्मेवार हुनुपर्छ। त्यति मात्र होइन, परिवार मात्रै जिम्मेवारी भएर हुँदैन। त्यसका विद्यालय, त्यहाँका स्वास्थ्य चौकी, त्यहाँका वडा, त्यसपछि त्यहाँका मेयर, त्यहाँको उपमेयर, वडा सदस्यहरू पनि त्यत्तिकै चनाखो हुनुपर्छ। परिवारले, विद्यार्थीले मात्र चाहेर हुँदैन, अभिभावक, धार्मिक सङ्घ संस्था, टोल विकास संस्थाको पनि त्यत्तिकै भूमिका हुनुपर्छ। एउटा असल नागरिक हामीले बनाउन सक्यो भने समाजमा असल हुन सक्छ। एउटा चाहिँ असल नागरिक हुन नसक्ने व्यक्तिले समाजै पनि बिगार्छ। त्यस कारणले प्रत्येक घरबाट असल नागरिक हामीले उत्पादन गर्नुपर्छ। त्यो भनेको छोराछोरी, बालबालिका हो। बालबालिकाको विकास हामीले जति चौतर्फी विकास गर्न सक्यो, उनीहरूलाई शिक्षा दीक्षा दिनु सक्यो, राम्रो स्कुलमा पढाउन सक्यो, राम्रो गरी पढाउन सक्यो र हामीले उनीहरूलाई अनुशासित बनाउन सक्यो भने हाम्रो घरै परिवर्तन हुन्छ। हाम्रो धन सम्पत्ति होस्, प्रशस्त खेती होस्, प्रशस्त जग्गा जमिन होस्, तर छोराछोरी हाम्रो असल भएन भने त्यो सबै सम्पत्ति सिद्धिन्छ। फेरि हामी पाहामा खोर्सेर खानुपर्ने अवस्था आउँछ। त्यस कारणले हामीले असल बनाउनका लागि नगरपालिकाले घर घरका छोराछोरीलाई 18 वर्ष चाहिँ पुगिसकेर चाहिँ उसलाई उच्च शिक्षा हासिल गर्ने र 20 वर्ष पुगिसकेपछि मात्र विवाह गर्ने भन्ने जुन कानुन प्रावधान तय गरेको छ, त्यो अनुसार हाम्रो वडा पनि आज बाल चाहिँ मैत्री वडा घोषणा गरिरहँदा अब हामी 20 वर्ष पछाडि मात्रै विवाह गर्छौँ। किन त? किनभने बिहा त एउटा प्रक्रिया हो। त्यो जन्मपछि विवाह गर्ने, बच्चा पाउने र मर्ने यो प्रकृतिको नियमै हो, त्यो हुन्छ। तर जीवनमा हामीले आफू सक्षम हुनका लागि, सबभन्दा छोराछोरी सक्षम हुनका लागि 20 वर्षसम्म उसलाई उच्च शिक्षा हासिल गर्ने र उसलाई शारीरिक रूपमा बलियो बनाउन जरुरी छ। त्यो अभियानमा हामी नगरपालिका लागेका छौँ। अब हाम्रो घर घरको छोरीलाई, छोरालाई 20 वर्ष हामीले पुर्याउने र उसलाई सक्षम बनाउने, त्यसपछि उसलाई गरी खाने बनाउनका लागि तपाईँ हामीले सम्पत्ति जोडिरहनु पर्दैन, ऊ आफै सफल हुन्छ। यो देशमा केही गरी खान्छु भन्नेहरूलाई त्यस्तै त्यस्तै व्यवस्था छ, त्यो वातावरण बनिरहेको छ। होइन मेरो पाखुरी छ, म कमाएर चाहिँ अन्तर्राष्ट्रिय स्तरमा म बिक्न सक्छु भन्नेहरूलाई त्यस्तै वातावरण आज 100 भन्दा बढी देशहरूमा जान सक्षम राज्यले बनाएको छ। सिपको निःशुल्क व्यवस्था गरेको छ, निःशुल्क शिक्षा व्यवस्था गरेको छ, तपाईँलाई स्वास्थ्य बिमा घर घर गरेको छ, उपचार औषधिहरू अब अहिले 5 लाखसम्म औषधि उपचार गर्ने व्यवस्था चाहिँ बिमाबाट गर्दैछ। यो भएको भएर राज्य एउटा सामाजिक दायित्वतिर गइरहने बेलामा तपाईँ हामीले सानैमा यी कलिला उमेरमा हामीले निमट्नु हुँदैन, यसलाई बलियो बनाउनु पर्छ भन्ने अभियानमा हामी लागेका छौँ। र यो अभियानमा तपाईँहरू सबैजना आज हामीलाई हातमा हात मिलाएर, साथमा साथ मिलाएर, बाजा बजाउँदै गीत गाउँदै तपाईँहरू उपस्थित हुनुभएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब मैले यो हेटौँडा चाहिँ 19 नम्बर वडालाई विशेष गरी महत्त्वपूर्ण वडाको रूपमा लिएको छु। यसको पूर्वाधार निर्माणमा किन नहोस्, यसको शैक्षिक सुधारमा किन नहोस्, सामाजिक रूपान्तरणमा किन नहोस्, हामीले 1 नम्बरमा स्थान दिएर अगाडि बढाएका छौँ। होला धेरै कामहरू गर्न बाँकी छ, तर हामीसँग भएको स्रोत हामीले यहाँ परिचालन गरेका छौँ। बाटो बनाउने कुरामा सङ्घीय सरकार, प्रदेश सरकारसँग पनि हामी लडेर अहिले ठुल्ठुला योजनाहरू ल्याएका छौँ। ठुल्ठुला चाहिँ सबभन्दा ठुला योजना पनि हामीले यहीँनिर चाहिँ हालेका छौँ। र अर्को योजना, ठुलो योजना हामीलाई लगभग 3 करोडभन्दा बढी एउटै योजना हाल्नका लागि अब हामी तयारी अवस्थामा छौँ। त्यस कारणले हामीले त्यस्तै गरी शिक्षामा यहीँनिरको विद्यालयलाई मर्ज गरेर होस्टेलसहित निर्माणमा हामीले गत वर्ष म उपमेयर हुँदै हामीले तयारी गऱ्यौँ। अब यही विद्यालयलाई वरिपरिको सानो विद्यालयहरूलाई एकै ठाउँमा मर्ज गरेर होस्टेल निर्माण गर्ने र स्कुलमा ल्याउन जाने साधनको व्यवस्था गर्ने हामीले प्रक्रिया अगाडि बढाएका छौँ। स्वास्थ्य चौकी यहीँ स्थापना गरेका छौँ। अब डाक्टर व्यवस्था गरेर यहीँनिर राम्रो उपचार गराउनका लागि हामीले अगाडि बढेका छौँ। यहाँनिर भएका मठ, मन्दिर, चर्च, गुम्बालाई हामीले यहाँनिर व्यवस्था गरेर लैजाने र यही ठाउँलाई यो उत्पादनलाई सुन्दर बनाउन हामी लागेका छौँ। मैले यहाँनिर धन्यवाद दिन चाहेँ। यहाँनिर लामा बाजेहरू, झाँक्रे बाजेहरू यहाँनिर चाहिँ उमेर चाहिँ पाको हुँदाखेरि पनि कति राम्रो जोस जाँगरबाट तपाईँले आज चाहिँ प्रस्तुति गर्नुभएको छ। मैले यहीँबाट घोषणा गर्न चाहेँ, तपाईँहरूलाई वेशभूषा र तपाईँलाई चाहिने सामग्री 1 लाखभन्दा बढी कति खर्च लाग्छ त्यो चाहिँ मैले तपाईँहरूलाई आज प्रस्तुति गर्नुभएको चाहिँ लामो बुवा बाजेहरूलाई चाहिँ प्रत्येक समूहलाई 25,000 र तपाईँहरूले चाहिने वेशभूषा, यहाँको संस्कृति जोगाउनका लागि चाहिने वेशभूषा पनि दिने पनि मैले तपाईँलाई घोषणा गर्न चाहेँ, घोषणा गरेँ। र त्यसै गरी यहाँनिर भएको महिला दिदीबहिनीहरूलाई उत्पादनसँग जोडेर जाने र कृषिमा चाहिँ अगाडि बढाउनका लागि एउटा चाहिँ एकीकृत रूपमा र तपाईँहरूले कसरी चाहिँ त्यसलाई अगाडि बढाउन सक्छ, तपाईँले योजना बनाउनुहोस्। तपाईँले पशुपालन गर्नुहुन्छ कि तपाईँहरूले चाहिँ कृषिमा के उत्पादन गर्नुहुन्छ त्यो कुरा तपाईँहरू चाहिँ वडा अध्यक्षज्यूहरूसँग, टोल विकास संस्थासँग तपाईँहरू निर्णय गरेर तपाईँहरू अगाडि बढ्नुहोस्। त्यो नगरपालिका तपाईँहरूसँग साथ रहने भन्ने म प्रतिबद्धता गर्न चाहन्छु। तपाईँहरूसँग मलाई थाहा छ कतिजनाको गुम्बा अधुरो भइरहेको छ, कतिजनाको तपाईँहरूको टोल विकास भवन अधुरो भइरहेको छ, तपाईँहरूको मन्दिरहरू अधुरो भइरहेको छ। तपाईँहरूलाई ती सबै मेरो कार्यकालमा पूर्ण गर्ने म प्रतिबद्धता गर्न चाहन्छु। होला घर घरमा स्ल्याब पुर्याउन नसके पनि घर घरमा चाहिँ बाटो पुर्याउने हामीले योजना बनाएका छौँ र विशेष योजना सहित यो वडालाई अगाडि बढाउने पनि म तपाईँहरूलाई प्रतिबद्धता गर्न चाहन्छु। र आजको यो कार्यक्रम घोषणा मात्रै होइन, यो हामीले चाहिँ तपाईँहरूलाई उत्प्रेरणा जगाएको हो। यो कार्यक्रम बाल अधिकारको सुनिश्चित गर्न हामी लागि परेका हौँ र सम्पूर्णलाई अब आइन्दादेखि आजदेखि हामीलाई चुनौती थपेको छ।
घर घरमा चुनौती थपेको छ र अवसर पुगेको छ। र तपाईँहरूलाई म यहीँबाट नै घोषणा गर्न चाहन्छु, तपाईँहरूको बालबालिका छोराछोरी उच्च शिक्षा हासिल गर्ने कतिजना भाइ बहिनीहरू छ, त्यो सबै निःशुल्क पढाउने जिम्मेवारी पनि म नगरपालिका लिन्छु। र तपाईँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु, कलेज पढ्ने भाइ बहिनीहरू सम्पूर्णलाई, यो भेगको भाइ बहिनीहरूलाई चाहिँ छात्रवृत्ति उपलब्ध गराएर र तपाईँहरूको सम्पूर्ण यो माथि भेगमा बस्नुहुने चाहिँ विपन्न वर्गका सम्पूर्णलाई स्वास्थ्य बिमा पनि गर्ने म घोषणा गर्न चाहन्छु। तपाईँहरूले यो कार्यमा, तपाईँहरूले नगरपालिकाले गरेको कार्यमा तपाईँहरू चाहिँ सहभागिता, टोल विकासको सक्रियता हुनका लागि म आग्रह गर्न चाहन्छु। तपाईँहरूलाई लाग्नु त होला मेयर घर घरमा आइदिए हुन्थ्यो जस्तो लाग्छ, मलाई पनि जानु मन लाग्छ, तर म 2 लाख जनतासम्म छु। विभिन्न कार्यक्रमहरूमा म सहभागी हुँदै विभिन्न कार्यक्रमहरू, ठुलो कार्यक्रमहरूमा मात्रै म यहाँ आउने गरेको छु। र यो वर्षदेखि म यो चाहिँ टोल टोलमा पनि जाने योजना भएको भएर अध्यक्षज्यूले प्रोग्राम पनि बनाउँदै हुनुहुन्छ। तपाईँहरूसँग वस्तुस्थिति बुझेर म आफै उपस्थित भएर के कस्तो बुझ्ने र स्वास्थ्य चाहिँ शिक्षामा के छ भन्ने कुरा पनि बुझेर तपाईँहरूलाई अझ पनि एकीकृत रूपमा यसलाई विकास गर्ने हामीले अगाडि चाहिँ योजना अगाडि बढाएका छौँ। र तपाईँहरूलाई म फेरि प्रतिबद्धता गर्न चाहन्छु। र जति पनि यो कार्यक्रम आज सम्पन्न भएको छ, भव्य रूपमा सम्पन्न भएको छ, यहाँ वडा अध्यक्ष सदस्यज्यूहरूको र सहजकर्ताहरूको, यहाँ टोल विकासहरूको, विभिन्न सङ्घ संस्थाहरूको यहाँनिर मेहनत देखेको छ। म सम्पूर्णलाई आभार व्यक्त गर्दै यो कार्यक्रमका हार्दिक बधाई तथा शुभकामना दिँदै मेरो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद। लसो फ्याफुल्ला, नमस्कार।
यो सम्पूर्ण अब हामीले वडा कार्यालयले यो कार्यक्रम समापन पछाडि वडा कार्यालयले बसेर मूल्याङ्कन गरेर हामीले के गर्न सक्छौँ, हामीले सकेको थप व्यवस्थापन गर्ने पनि हाम्रो सोच रहेको जानकारी गराउन चाहन्छु। र अब यहाँ म धेरै कुराहरू गरिरहने भन्दा पनि यहाँ मैले अघि 3 पल्ट यहाँ माइकिङ गरिसकेको छु। यहाँ गरिसक्नु भएको छ भाइ बहिनीहरूले। एकल महिला समूहको प्रमाणपत्र यहाँ बनेको छ। यहाँ मेयर साहब यही हुनुहुन्छ, आएर लिइदिनको लागि मैले 3 पल्ट भाइ बहिनीहरूले उद्घोषण गर्नुभयो। चौथोपल्टमा म अनुरोध गर्दै अघि झाँक्री गुरुहरूले मैले दुईटा कुरा यहाँ भन्नै पर्छ। म भोलि प्रशासन चलाउने, हामीले बालमैत्रीका गीत गायौँ, तपाईँहरूलाई दोहोरी गीत पनि बालमैत्रीबाट सुनायौँ। यहाँ लामा गुरुहरूले अघि नाचेर 18 वर्ष नपुगेका भाइ बहिनीहरूको जस घरमा बिहा हुन्छ त्यसमा हामी ताम्बा बन्न जाँदैनौँ भनेर यहाँ घोषणा गर्नुभएको छ। लामा झाँक्रीज्यूहरूले यहाँ हामी 18 वर्ष नपुगिकन 20 वर्ष नपुगिकन बिहे गरेका बिहे गर्ने समुदायको घरमा हामी यो झाँक्री काम गर्न जाँदैनौँ भनेर उहाँहरूले वचनबद्धता गरेर हाम्रो यो मेयर साहबले झन्डोत्तोलन गर्नु भएको कार्यक्रममा आएर यहाँ नाचेर जानुभएको कारणले गर्दा अबदेखि आइन्दा तपाईँहरूलाई हामीले माथि नै कार्यक्रम राख्नु र सुनाउनुको कारण के हो भने तपाईँहरूको समूह यो माथिको समुदायले बाल बिहा गर्दा के हुन्छ भनेर कम बुझेको कारणले गर्दा हामीले यो कार्यक्रम यहाँ गरेका हौँ। र तपाईँहरूलाई वडा कार्यालय तपाईँहरूको जनप्रतिनिधिले भोलिका दिनहरूमा यो अब यो बाल बिहा 20 वर्षभन्दा अगाडिको बाल बिहा यदि भइरह्यो भने वडा कार्यालयले तपाईँहरूलाई आपसमा बसेर मिलाउने मात्रै होइन, प्रशासनिक कारवाही गर्नुपर्ने हुन्छ। त्यो कारणले गर्दा म यहाँ सम्पूर्णलाई नमन गर्न चाहन्छु, हार्दिक अनुरोध गर्न चाहन्छु, आह्वान गर्न चाहन्छु। यहाँका राजनीतिक दलहरू, सम्पूर्ण सङ्घ संस्थाहरू, समाजका अग्रणी व्यक्तित्वहरू, झाँक्री लामा गुरुहरू सबैले 20 वर्षभन्दा कम उमेरमा बिहा गर्न हुँदैन भन्ने सन्देश प्रवाह गरिदिनको लागि अनुरोध गर्दै सम्पूर्ण मैले नाम लिन छुटेका सङ्घ संस्थाहरू, वडा कार्यालयले लाई सहयोग गर्नुभएको मैले नाम लिन छुटेका सङ्घ संस्थाहरूलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्दै आजको यो कार्यक्रम भव्य समारोह यही समापन भएको घोषणा गर्दै म पनि बिदा हुन्छु। धन्यवाद, नमस्कार।